हेलो हेलो एभ्रिवान, यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज पनि म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज के हो भनेर हजुरहरूले थम्बनेल र टाइटल देखेर त थाहा पाइसक्नुभयो। अब चाहिँ म जाँदैछु बारीतिर। के गर्न जाँदैछु त बारीमा बाल्टिन लिएर भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। म चाहिँ बारीमा टमाटर टिप्न जाँदैछु साथीहरू। त्यही हो, अब चाहिँ म यसमा टमाटर लिएर आउँछु, भिडियो हेर्दै गर्नुहोला। अनि मैले कति टमाटर ल्याउँछु हेर्नुहोला है त। त्यही हो साथीहरू, म चाहिँ गएको अब। त्यही साथीहरू, अब चाहिँ म यहाँबाट जान्छु है त। अनि त्यही हो, अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। अनि भिडियो चाहिँ लास्टसम्म हेरेर लाइक कमेन्ट चाहिँ छोड्नुहोला है त। म चाहिँ गएको। हाम्रो घर जाने बाटो हो, त्यो फुल कति राम्रो फुलेको छ। यहाँ चाहिँ हाम्रो गोरु बाँध्ने ठाउँ है त साथीहरू। यता मकै सलक्क छ, यतातिर मकै अब खन्ने बेला भइसक्यो। यस्तो राम्रो सिँढी बाटो छ सल्लाक्क। ल साथीहरू, म चाहिँ यहाँ टमाटरको रुखमा पनि आइसकेँ। यो टमाटर चाहिँ हामीले कतिचोटि खाइसक्यौँ नि त। बिचरा रुख पनि सुक्नु के अरे ऊ भइसक्यो कि अब त सकिने बेला भयो टमाटरहरू। यस्तो राम्रो टमाटर छ, मजाले पाकेको छ, रातै छ हौ। यतातिर नि टमाटर। हेर्नु कस्तो हेर्नु राम्रो भएको छ। यता नि यस्तो पाकेको छ, यतातिर। अब चाहिँ म यो टिप्छु है त। अब यता कागतीको रुखहरू छ, यता कुखुरा किराहरू खाँदैछ। यहाँ चाहिँ हाम्रो गोरु बाँध्ने ठाउँ हो। अहिले घाम लागेको छ, बिहानभरि पानी आएको थियो, अहिले मौसम ठिकै छ, फेरि एकछिनमा पानी आउने होला, यस्तै छ। ल साथीहरू, म पनि आइपुगेँ है त, बारीमा टमाटर टिप्ने ठाउँमा आइपुगेँ। म चाहिँ यो टमाटर टिप्छु है त, यति गर्नु होला। ल साथीहरू, टिप्यो है त, यस्तो राम्रो छ, मसिनो भए पनि राम्रो छ टमाटर। वाउ। अबे खस्यो भाइ। कुहिएको रहेछ, यसरी कुहिएर सबै किराले खान्छ कि। ल साथीहरू, चाहिँ मैले यति टिपेको छु, एकछिनमा देखाउँछु है त। त्यो यहाँ भिडियो गर्ने मिलेन एक्लै भएर है त। त्यही म चाहिँ जसरी मिल्छ त्यस्तै गरेर भिडियो गर्छु अनि हजुरहरूलाई देखाउने नै छु है त। धेरै टिपेको छैन, यति टिपेको छु बल्ल। यहाँ पुरो हेर्नुहोस् कस्तो राम्रो सिस्नो छ साथीहरू, कसलाई मनपर्छ सिस्नो, कमेन्ट। अब म यहाँबाट टिप्दै यसरी तल जान्छु है त। यस्तो भित्रपट्टि यस्तो भएर बसेछ टमाटर। माटै। यहाँ त कति ठुल्ठुलो।
यसो कुहिए है, यस्तो कुहिएको फालेर त कति धेरै फाले। यो त राम्रो मात्रै हो, सब कुहिएछ। सब कुहिएको रहेछ। ल साथीहरू, म चाहिँ यहाँ टमाटर टिप्दैछु है त। अनि यो चाहिँ लोकल टमाटर हो, गाउँको, एकदम मिठो हुन्छ साथीहरू, हजुरहरूले पनि पक्कै पनि खानुपर्छ। अनि त्यही हो, म चाहिँ आज यो टमाटर टिप्दैछु। अनि के भएछ भने टमाटर पुरै कुहिसकेको रहेछ कि यो। अब त्यही हो नि त, अब धेरै भएपछि खान सकिँदैन, टिपे आधा किराले आधा मान्छेले यस्तै नै भइरहेको छ। धेरै चाहिँ किराले खाएर बिजोग छ। किराले नखाने भए त यो टमाटर खाइ नसक्नुहुन्थ्यो साथीहरू। यति फलेको कि यति फलेको, तर अब चाहिँ सकिने बेला भइसक्यो। म चाहिँ घरि उठेर टिपेछु, घरि बसेर टिपेछु, जे जसरी भए पनि मैले चाहिँ त्यही हो टिप्दैछु साथीहरू। हेर्दै गर्नुहोला है त। अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। हजुरहरूलाई पनि कतिको मनपर्छ लोकल टमाटर, कमेन्ट गर्नुहोला है त साथीहरू। सब यस्तै कुहिएर यो सबै नकुहिने भए खाइ नसक्नु हुन्थ्यो। यहाँ छ यति धेरै टिपिसकेँ मैले लोकल टमाटर। खन्ने बेला भइसक्यो।
A few moments later.
ल साथीहरू, अब चाहिँ मैले टमाटर पनि टिपिसक्यो। यहाँको टिपेँ, त्यहाँको टिपेँ, अनि उतापट्टिको टिपेँ। टिपेर पनि भ्याइयो। अरू धेरै रहेछ, कुहिएको रहेछ, अनि त्यही भएर कुहिएको चाहिँ टिपिनँ। यति टिपेँ यो भोरी। फाइनली घर होली लिएर जाने हो हामीले चाहिँ यो टमाटर। यता चाहिँ हाम्रो यो कागतीको रुख हो, अब फल्छ अलि पछि, एकदम धेरै फुलेको छ, कुखुराहरू छ त्यहाँ। यो चाहिँ बेलाउतीको। यति एक बाल्टिन टमाटर टिपेँ, त्यही हो साथीहरू, टमाटर टिपेर पनि भ्याइयो। ल एक बाल्टिन टमाटर, यता चल्लाहरू। यो हाम्रो कागतीको रुख। अहिले गोरु आइपुग्यो, गोरु पनि बाँधिसक्यो। अब मकै खाने बेला भइसक्यो। ल म चाहिँ अब घर गएको है त टिपेर बारीबाट।
A few moments later.
ल साथीहरू, मैले भनेको थिएँ नि बिहान बिहान पनि पानी आएको थियो, अनि दिउँसो एकछिन पनि घाम लागेको थियो, अनि अहिले फेरि पानी पर्न सुरु भइसक्यो साथीहरू। त्यही अब चाहिँ पानी कत्रो पर्ने थाहा छैन, पानी पर्दैछ साथीहरू। अनि भिडियो चाहिँ मैले खासै गर्नै पाएन। अनि यति टमाटर टिपेँ, अनि त्यसपछि त पानी पर्न सुरु गर्यो, अनि त्यसपछि त्यही हो, त्यसपछि चाहिँ भिडियो गर्न पाएन। पानी चाहिँ मजाले परेको छ साथीहरू। अनि त्यही हो, असिना आउला जस्तो नै भएको छ, असिना पानी यस्तै नै छ साथीहरू।
ड्रमै भरिसक्यो, भरेर नि गइसक्यो। कत्रो पानी आएको त आज त, मिल्केछ पनि।